नमस्ते, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म एकदम खुसी छु। खुसी हुनुको रिजन म चाहिँ आज घर जाँदैछु है, किनकि अस्ति नै चौधरीहरूको रीति जुन दिन सरियाती थियो त्यही दिन, जुन दिन लोकन्दी थियो त्यही दिन गएँ, फेरि आएँ, त्यहाँदेखि गएको छुइनँ। सो मलाई ओभर घर जानु मन थियो। सो फाइनली आज म घर जाँदैछु। सो म एकदम खुसी छु। भ्लगलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ मेरो प्यारी भान्जी न्या कुछु कहे त कभी कुछु कुछु कभी नमस्ते नै करबे। हमर सब साथी के नमस्ते कर दे त। नमस्ते खोइ त।
नमस्ते।
सो अहिले चाहिँ म भर्खर उठेको छु है। कति बज्यो? म पनि भर्खर अहिलेसम्म सुतेकै छु। अहिले चाहिँ बजल छ, यही छ त हौ घडी, 7:20 भइसकेको छ। अहिले उठेछु। अब चाहिँ दाँत ब्रस गर्न जाँदैछु। यो चाहिँ अथी
कति?
कुवा,
कुवा?
कुवा मतलब कति कहै छै कुवा के?
हजुर। अँ।
हजुर
कति?
नेता यी कुवा मतलब नै बुझै छी।
ए कुवा।
हाँ जो अब इमे कलर के है बैठ के जो
ए के छ कला?
जो तो बिछना पार
नहीं के कर?
आ माछी देखते ना में कतना खोइ कथी के छी
बेग होइन त।
वर्तमान मान्छे खतरै छ के यो पक्रिने आउँदैन उसलाई, हल्लिरहेछ। सो गाइस आजको तरकारी चाहिँ हाम्रो रहेको छ लट्टेको साग। अरू कथी खेबे?
मासु।
मासु हम त खेबे।
माछा मासु बिना तरे नै रहेछ। यता भान्जीके कलर हम मासु नै रिन्बो तब हम जे पकेबो से खेबे के ज्ञानी एकदम छु क्या।
हम त खेबे मासु।
यति धेरै हाम्रो घरमा ऊ छ कुन छ झिङ्गा। क्यामराम्यानको मुख देखा त यहाँ then कनिक कनिक माइजू हमर लग्ने जुन वो त पर्न धर बिछना पारी।
पार्दैन पार्दैन।
मजा सब कता कता राखल ककर घर मजा छी हमरो मजा हमरो जे है ककर घर मजा छी
हमर मजा के नहीं।
मजा आवे देखाए।
रुकम त चाउर भिजाँदैछु ल पानी। म आज घर जाँदैछु नि, सोमबार खुसी
त्यहाँ कति खुसी। हुँ?
ए यी हमर किचन छी, किचन के इग्नोर कर। ई सब सान देखाएछ। यता देखे सकछ हम काम में एकरा राख्ने छी। तलब कतना लसुन के लागि दिइरहेको छ ऊ चाहिँ
तलब भनेको ओन्ली वान चुप्पा।
ले बकवास नै त। सो गाइस म चाहिँ खुसी नै के भन्नु तपाईँलाई कि म लास्टै खुसी छु।
केटी मान्छे यस्तै हुन्छ, जब ससुराली जान पायो भने ससुराली भनेको लेहर लेहर।
हाँ कथी गुड। यतै हमर भान्जी बनाएर दिएको नीक छु कि हम मिक्स बोलै छी। ले ले बेकार बना देलियै एकरा। सो गाइस जो पनि त एउटा केटी मान्छे अब बिहे भइसकेपछि चाहिँ घर जान पाउँदा कति खुसी हुन्छ त्यो त थाहा नै होला। बट यहाँ चाहिँ के अरे चैतमा चाहिँ जानु हुँदैन भनिराख्नु भएको थियो।
चल चल ओते
बट चल्छ, आफ्नो घर पनि जानु लागि समय हेरिन्छ हेरिँदैन नि त।
चल चल
र आज चाहिँ म जाँदैछु। अनि मम्मीले चाहिँ आज रोटी बनाइदिनुहुन्छ, खाना म पकाइरहेको छु अहिले।
चल चल ओते यते अरे
आलु आना ना बर्खा गाछ बनाइदिन्छु कि न त बिगार्छ त।
जो बाइक बनाए।
बोले बिहा गरेको केहन लागै छ सुनाइदिनु दर्शक।
बिहा करके कतो जाए मानि नहीं।
ल आज बेला मैले रोकेको छु, कहिले घुमेन जो नै जो कहिके।
आहा।
ले जो चल जो। उसले मलाई कहिले सोधेन कि घुम्न जान्छु भनेर है, कहिले पुछ्ने छि। जहिलेदेखि विदेशदेखि आयो तहिलेदेखि एकछिन पनि कहीँ घुमेको छैन, न त मलाई घुमाएको छ न त अरूसँग घुम्नु गएको छ। हमर आरोप लगाएको थिए। र एउटा कुरा लगाए, म
घरदेखि बाहिर जानको लागि
पर्मिसन लिनुपर्छ, त्यो त लिनै पर्छ बिहे भइसकेपछि, पहिला पनि त लिनै पर्थ्यो। एउटा कुरा ल, मलाई चाहिँ चस्मा लाउनु दिँदैन। रिजन त कता रिजन?
बहुत असल लाग्यो नि त। अब म चाहन्न मेरो बुढीलाई कसैले हेरोस् भनेर।
ओ सुन्नुभयो, यस्तो क्या बाइकमा त चस्मा त चाहिन्छ नि त नि, अनि लाउनु पनि दिँदैन, बरु आँखामा किरा छिरोस् त्यो उसलाई मन्जुर छ नि। अनि त्यसपछि त्यो के भन्छ, बरु सलले छोप्नु अरे क्या, तर पनि चस्मा नलाउनु। मलाई थाहा छैन म चस्मा लाउँदा कस्तो लाग्छु लाग्दिनँ, बट उसलाई चाहिँ मनपर्छ, तर लाउनु चाहिँ दिँदैन। तर म आज लाउँछु, कोसिस गर्छु सारीमा कस्तो देखिन्छ।
त्यस्तो हुँदैन बाबा,
त्यस्तै हुन्छ बाबा,
त्यस्तो हुँदैन।
यस्तै हुन्छ।
कता कता पहाड
गाइस अहिले चाहिँ सबै काम सकाइवरी अनि म चाहिँ भिडियो बनाउँछु। तपाईँहरूलाई केही भन्नु छ भने भन्नु होला। अस्ति एउटा भिडियोमा सोधिराख्नु भएको थियो तपाईँ राई कि चौधरी,
चौधरी
म चाहिँ राई हो, मोरङ्गिया थारू अनि राई मिक्समा थिएँ।
होइन, अब चौधरी भइसक्यो।
अहिले चाहिँ मोरङ्गिया थारू राई आ सप्तरिया थारू तीन मिक्स भए।
अय्या,
तीन मिक्स। कति
यो त खुसियाली खबर हो त।
भएन मसला पिसेको? हम भात पकाएको एकरा दबाई खिलाते रहबे। भात छोड देबो, भात पकाएर छोड देबो। देख म चाहिँ अहिलेसम्म खाना पकाइरहेको छु नि। यता भान्जी मानि नै रहेको छैन क्या गाइज, मानि नै रहेको छैन, भनिरहेको छ पुर्याइदे कि पुर्याइदे। कता जेबुले कता खाना पाकिरहेछ बेचारा। ऊ म बिना न दबाई खान्छ न पढ्छ न त स्कुल जाँदैछ। सो गाइज अब म पुऱ्याउनु गइरहेको छु। जो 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 हम दो काइल पुगाइदेऊ, काइल काइल पुगाइदेऊ। ए ए ए ए छोड्दे छोड्दे,
बेसी लड लड।
ए रिसाइगेल छ। ले चल चल चल। ए मरले दुध सब थाप्नु। चल चुप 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 नै कान ब्याग बोकले।
फेको न खेखान।
यी गरम पानी
हम जाकि बकलोट हम जो पुगा के नहीं होते।
ले।
कथी के?
हमी जाइ छी, हमी जाइ छी। आगा बैठु कि पछा बैठु बोल? हाँ पछा बैठु कैला गाने छी तू? ले बैठ। देखा अब हाँसेको जीको स्कुल यहाँ चाहिँ। ल अब जेबो हम, ल निक से पढिया ल, बाई बाई। गाइस मान्छेले मलाई भित्रसम्म पुऱ्यायो। अब चाहिँ हामी घर लागिरहेको छौँ। हमर घर एकर घर से पछा। के भन्छ, हाम्रो घरमा त कल छैन क्या, धारा छ, आफै पानी निस्किन्छ। सब देख। मम्मी तब सबै थोक भयो, अब चटनी चाहिँ बनाउनु बाँकी छ।
छोडेर गएको थिएँ। यी दुइटाको बनाउँदैछु चटनी। मैले यहाँ चाहिँ टमाटर पिस्न गइरहेको छु। जतिसुकै जस्तोसुकै तरकारी भए पनि धनियाँ र टमाटर देखेपछि बनाउनै पर्छ क्या, यस्तो मिठो लाग्छ मलाई। सो गाइस, यहाँ हेर्न सक्नुहुनेछ मैले बनाएको खाना, दाल, आलु सोयाबिन, लट्टेको साग अनि टमाटर धनियाँको चटनी। अनि ऊ चाहिँ यो लगाएर दुईचोटि खाना खान्छ है, म खाएकै छु। जल्दी आउनु पानी। सो लास्ट भोक लागेर चाहिँ म खाना खान्छु फर्स्ट। यो बेला यत्तिकै भान्जीलाई छोड्नु भयो यत्तिकै यहाँ ला हेर्ने। सो गाइस, ढिला नगरी खाँदै खाएँ ल। मैले चाहिँ बिहान भुटेको भात खाएको थियो। लभलाई चाहिँ हरियो साग उपर मनपर्छ, मलाई पनि मनपर्छ, बट त्यति चाहिँ मन पर्दैन, ठिक्कको। सो गाइस, म चाहिँ आफ्नो कपडा सपडा रेडी गरेँ। यो चाहिँ मैले अनलाइनदेखि मगाएको थिएँ। सो आज म यो लाउँदैछु। पर भइरहेको छ गाइस। अब म चाहिँ मेकअप गर्न लाग्छु, किनकि मम्मीहरूले चाहिँ अहिलेसम्म मतलब रोटी बनाउनु भएको छैन, टाइम नै लाग्छ। सो मलाई पनि मेकअप गर्नु टाइम नै लाग्छ। सो अब म चाहिँ मेकअप गर्छु। मेकअप सेकअप गरेर अनि तयार हुँदा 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 टाइम लागि नै हाल्छ। सो दबाई चाहिँ खानु बाँकी नै छ, पहिला म दबाई खान्छु अनि म तयार भइसकेपछि अनि म तपाईँलाई भिडियो देखाउने छु। सो गाइस, म चाहिँ कस्तो आइरहेको छु थाहा छैन कि, बट अहिले चाहिँ म चाहिँ ढल्किरहेको थिएँ। ऊ चाहिँ गएको छ ऊ गर्नु, के भन्छ त्यसलाई, आँटा मुस्नु। सो म तपाईँहरूलाई देखाउँछु ल।
हमरा रोटी तोड़ि कोक लए कऽ आइ।
हात धोली।
वएह कहै छलहुँ ओकरा कोक लए जेबै कहली लए जाइ ने तऽ।
हात धोएर त उठेको कसैले।
लऽ देलकै तऽ
की जाने कहै छलै।
नहि दए देलै, ओहि कोनमे छलै दूटा छलै।
तऽ हम कहली तऽ लए जाइ ले ने, कहै छलै लऽ जायब की जाने।
ए भेले सुतिहालेको क्या उठो भाइ।
उठाइले तर
कोही हुन्छ आफ्नो बुढीलाई यहाँ दारू खिलाउने? मलाई दारू खिलाइरहेको छ, दारू।
चिसो गर्मीमा दारू खानु सेहतको लागि।
किन खिलाएको मलाई दारू? घर जाने होइन अब।
ससुराली जाने हो भनेर।
म मुख धुन्छु ल। खाएँ ल बियर। भगवान् भगवान्, यहाँ मुख धोएको यस्तो यस्तो दुख्दैछ। सो गाइस, म चाहिँ यहाँ मेकअप गरिरहेको छु।
हातले झ्याप लाग्यो भने म झ्यापमा ससुराली गयो भने हामी
बकवास। सो गाइस, म चाहिँ अब तयार हुँदैछु। म त सुति गएको थिएँ उता चाहिँ। सो गाइस, म चाहिँ सुतिसकेको थिएँ, उता चाहिँ रोटी बनाउनु हुँदैछ। यता टक्क मेरो बुढाले चिसो बियर लगाइदिएको छ,
बियर त्यस्तो हुन्छ।
रेड बुल लगाइदिएको छ। भयो, सुत्ने बित्तिकै सुतेर उठ्यो, उठिने बित्तिकै
यो माया हो क्या माया।
माया। गाइस, म चाहिँ तयार भइसकेँ। मेकअप सेकअप गरिसकेपछि स्प्रे लाउनु बाँकी छ। म चाहिँ सबै मेकअपको प्रडक्टहरू चाहिँ हाम्रो मिसेसादेखि अर्डर गर्छु, मैदेखि लिन्छु म चाहिँ। अनि म सबै फरेभर 52को नै सामान युज गर्ने गर्छु, प्रडक्टहरू मेकअप।
सो गाइज मैले चाहिँ साडी तारी लगाइसकेँ कि सेफ्टी पिन नै छैन मैले। के लाग्छ ए। सो गाइज मेरो फाइनल लुक चाहिँ यस्तो छ, देख्ने म यस्तो छ। ऊ चाहिँ अहिलेसम्म तयार भएको छैन किनकि उसको छिट्टै हुन्छ। सो अहिले चाहिँ टाइम लाग्छ भनेर मैले चाँडै हतार हतार गरेर मेरो
बेल्ट कसले उडाइदियो?
के चाहिँ कसको बेल्ट हौ?
बेल्ट, मेरो बेल्ट,
बेल्ट मलाई थाहा छैन। तर गाइज बिहे भएपछि हरेक चिज चेन्ज हुँदो रहेछ, हरेक चिज क्या।
मेरो बेल्ट खै बाबा? ओ बुढी,
उसको उसको
मेरो बेल्ट खै, बेल्ट खै?
उसको सामान कहाँ छ छैन नि मलाई सोध्छ। मैले सोधेँ मेरो सामान कहाँ छ छैन भनेर सोधेको छु नि। तर हरेक चिज क्या गाइज, म काम त केही गर्दिनँ यहाँ पनि, मलाई भात मात्र पकाउनुपर्छ। सो त्यस्तो गर्नु पर्दैन, तर पनि के ससुराल र माइतमा चाहिँ धेरै फरक हुँदो रहेछ क्या। उता यता थोरै काम हुँदा पनि धेरै जस्तो लाग्छ, उता ससुराली ए माइतमा एउटा काम हुँदा पनि मतलब थोरै नै लाग्छ क्या, 10वटा काम भए पनि थोरै लाग्छ। बट धेरै चेन्ज भएको छ अहिले। 10-11 बजे पुग्छु भन्ने मान्छे हामी अहिलेसम्म तयार भयो, किनकि रोटीसोटी केही पाकेको थिएन नि त। सो अब चाहिँ जाँदैछु। के कुन अरे
मुरा बोक्ने कहीँ या बोक्ने हमरा कहीँ देखै
कसरी बोक्नु अनि गाडीमा हातमा लेबिनी।
बोक्नु गाडी ए लियो चल न उते
म चाहिँ घरतर्फ लागिरहेको छु गाइस।
त ले बोक्ने ताकि यो बोक्ने ले ले पकड।
सो गाइस चाहिँ देख अब चाहिँ घर जाएर छु। म त गिर भयो मम्मी। यता हमर सास बनाएर छु रोटी। कति कति मोटा मोटा लेकर अब घर जस्तो एकदम भारी छौ, लेहर जाइ छी एकदम भारी छ, लडे नै सकै छी ओते त गिरो है।
हाँ ले हर जाइ छी केहन
हाँ पुथवा के टिकटक बना दै छै, अब पुथौरा के भाइरल करि देतै।
दुलारा आबै तब ने दुलारा
दुल्हा राजा पाछुए में छौ। कथी फोटो खींची मांगे छली त जित्ते
ले बोक आब लादि दी।
ले लक्ष्मी पकड़ ले, हमें बैठो तब बिहान त।
ए भाग बंद कर दे।
भाग्य रहेछ त।
अगाडि नै आएको सजाना छी ने।
अथी देने छी प्लास्टिक
तरमे
नहि लागतौ प्लास्टिक देने छै
यति लक्ष्मी कति छ यो?
नहि हेतौ अप्ठ्यारो।
बाप रे।
ए ओना देखा छ लक्ष्य सर बने।
बाय गर्दै भौजी, बाय गर्दै। सो गाइस फाइनली अहिले चाहिँ म घर पुगेँ। के भन्नु, यो मोटा यस्तो भारी छ नि, यस्तो भारी छ, यस्तो यहाँ टाउको पनि त यहाँ दुखो, यहाँ दुखो, गाडीमा लिएर आएको। हमर मुख के लागेको छ, एकदम दुखो टाउको। मैले अहिले थाहा छ रोटीहरू तातै तातो छ, मैले एउटा पनि चाखिनँ। बिचरा मेरो सासूजीले कति मेहनत गरेर रोटी बनाइदिनु भएको छ। सो हामीलाई अहिले कहीँ कहीँ जानुपर्छ कि। सो गाइस हामी आउँदा चाहिँ घरमा कोही छैन क्या, कोही छैन। घर यस्तो छ लथालिङ्गै। अब उता परदेखि आउँदैछ, आउँदै हुनुहुन्छ। एकदम भोक लागिरहेछ गाइस। म बिहान हेर्नुभयो त खाएको थिएँ, त्यहाँदेखि खाएकै छुइनँ। कति भोकले मर्न आँट्यो क्या, मर्न। यहाँ त हमर दुल्हा राजा। आया, कति भोक लागेको क्या मलाई, कति। तर के गर्नु, भोक लागे पनि म मोटाउनु त मोटाउँदिनँ क्या रे। क्या हम के घरमा रहे छोरी आने छोरी उता बैठी के गप्पी गप त।
बैठी तोरा उठिए चीज के बैठी गप कर
इस गे
बाप से फाजिल सारा नुका पारी हम त आऊ।
बुढी माउ।
आ बुढी माउ के छौड़ी माउ बना दू।
इना सब तोरे पारल छी।
कुन साग रानीको लाग्ला पहिलोचोटि ससुराली चाहिँ कुन अरे बाउ छिमरी गुन्द्रुक कसैले खिलाउँछ?
आया बाप रे,
मर गई मैं। यता धिप्ते धिप्ते ऊ छ मोटा। अन्त रोटी हामी एक नहीं खिलाएको छ। कति भोक लागिरहेछ।
मोटर कहाँ देखल है होते।
4 बजले, 4:30।
बाप रे, इतने फेंका फेंका हम जे गाँड
गन गन गन्ते उतना उदय पड़तो।
गाँड फाड़तो गे।
ले चुप, जेमन से नहीं बोल है। हमें भाग, हमें एक कोर में मतलब वो नहीं करनु क्या, हेल्प नहीं करनु, हमें सुती रहनु त हमार मम्मी पकाओ।
ले ले त हम खुआ दे ले न गे।
एक खोन के मम्मी त्यहाँ आफ्नै दङा।
लाली हो लागले खून खून।
एकदम सफ्ट के हमरा थारुन के हाल रोटी सब। बाबु के कहाँ देलकै? बाबु कते भागलो?
मैंने कैसे कर हाल
सुधेको रहेछ एकछिन त आदमी नै त काम सुधाएछ बाबु त।
खाने जाकर नहीं गेल उतना ब्लैंकेट उतने कोन जेतै।
कस्तो सफ्ट बनाएको छ हेर्नु मेरो सासूजीले। या खाया सबैकान मोटा। सो गाइज, अहिले चाहिँ हामी गइरहेको छौँ गाउँ मित मम्मीको घर पाहुना देख्नु, पाहुना गइरहेको छौँ अहिले चाहिँ हामीहरू। सो यता चाहिँ कोसेली म तपाईँलाई देखाउँछु ल। स्याउ, अङ्गुर, जेलेबी, अनि
कतै गेल है क्या?
त्यसपछि मैले ल्याएको मोटा कोसेली लग्दैछु, सब छिमेकीलाई बाँडिदिउँ। अब चाहिँ हामी गइरहेको छौँ पाहुना। डन कुचुको दोस्रो मौगी भेटे जाइछि थाहा छ। ल भिडियोलाई हेरिदिनु है। हमर काम चाहिँ लड्दै छौँ, हिँड्दै गइरहेको छौँ यता पोटापोटी लिएर।